दर्शकबिन, हामी राष्ट्रिय फुटबल टिमको कुरा गर्छौँ, हाम्रो राष्ट्रिय खेलाडीको कुरा गर्छौँ र खेलाडीको भविष्यको बारेमा कुरा गर्छौँ। तर पनि सरासर यो भनिरहँदाखेरि हाम्रो हातमा भने केही पनि छैन दर्शक। यसको जिम्मा भनेको जति पनि एन्फामा बसेका ठुल्ठुला पदाधिकारीहरूले, सचिव, महासचिव, अध्यक्ष जस्ता एउटा ठुलो व्यक्तिले चाहिँ सोच्नुपर्ने कुरा हो। र हामीले यो भनिरहँदाखेरि जतिसुकै जेसुकै भने पनि एन्फाका पदाधिकारीहरूले यसको विषयमा, यसको बारेमा सोचिदिएन भने हुनेवाला चाहिँ केही पनि छैन। दर्शकबिन, हाम्रो नेपाली चेलीले भर्खरै मात्रै साफ च्याम्पियनसिप खेल खेलेर फर्केका थिए, जुन अन्डर 20का खेलाडीहरू। फेरि अब त्यही अन्डर 20 महिला टिमले चाहिँ एएफसी क्वालिफायर चाहिँ भुटानमा खेल्ने भएको छ, जसको लागि भर्खरै मात्रै विदाई कार्यक्रम पनि सम्पन्न भएको छ। त्यो विदाई कार्यक्रमको दौरानमा चाहिँ के कस्ता कुराहरू चाहिँ भएको थियो, के घटना घटेको थियो, जुन चाहिँ यहाँनिर खेल पार्टीले चाहिँ लेखेको एकदमै मलाई चित्त बुझेको छ र तपाईँहरू माझमा चाहिँ म सेयर गर्दैछु। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ, तपाईँहरूले पनि लागेको कुरा चाहिँ जस्तो चाहिँ कमेन्ट गर्नुहोला। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, भर्खरै मात्रै बङ्गलादेशमा साफ महिला अन्डर 20 च्याम्पियनसिप सकिएको थियो। त्यसपछि लगत्तै अर्को महत्त्वपूर्ण प्रतियोगिता अनि त्यसको तयारी। अनिसा राई थकित थिइन्, शारीरिक मात्र होइन मानसिक रूपमा पनि। डिफेन्डरको भूमिका त्यति सजिलो पनि हुँदैन। मैदानमा हर क्षण खुट्टा अघि पछि चलाइरहँदा दिमागले लगातार दबाब ठेगिरहनुपर्छ। राष्ट्रिय जर्सीमा खेल्नु गर्वको कुरा हो, तर त्यस गर्वसँगै थुप्रै अपेक्षा र आलोचना पनि बाँधिएको हुन्छ। प्रशिक्षण र खेलले खिचिएर आएकी अनिसा गत बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विदाई कार्यक्रममा पुगे। साँघुरो कोठामा एएफसी महिला अन्डर 20 एसियन कप खेल्न भुटान जाने टोलीको विदाई कार्यक्रम राखिएको थियो। कार्यक्रममा विदाई भए पनि भाषणको तयारी थियो, तर समयमै सुरु भएन। कोठामा खेलाडीहरू आफू बीच कुराकानी गर्दै बसे, गफगफ गरिरहेका थिए। मानव स्वभाव जस्तै त्यसै बेला राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ पुगे अनि सुरु भयो भाषण। पहिला अखिल नेपाल फुटबल सङ्घ एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङले माइक समाते। लामो भाषणको क्रममा एकाएक बोले, पछाडिको कोरे तिम्रो नाम के रे? केही बोलिदिए, केहीले बोलिदिए पूर्णिमा, स्ट्राइकर पूर्णिमा राई। उनले औँलाको अर्कोतिर देखाउँदै भने, पूर्णिमा त उनी हो। उनको औँलाको अनुमान गर्दै भने, समीक्षा। मिडफिल्डर समीक्षा मगरको पुरा नाम सुन्न नपाउँदै नेम्बाङले भने, होइन तिमी बीचको तिमी। अनि बल्ल कसैले भने, अनिसा। त्यो क्षण नेपाली खेलकुदको पुरानो घाउ फेरि बल्झिएको महसुस हुन्थ्यो। त्यो घाउ नेतृत्वको आफ्नो खेलाडीलाई नचिन्ने र नसम्झिने हो अनि तिनै प्रेरणा दिने भाषण गर्नेको हो। थप केही बोल्नु आवश्यक पनि परेन। नेम्बाङ फेरि आफै बोले, हो तिमीलाई भनेको, तिमी अघिदेखि हल्ला गर्दै थियौ, ध्यान दिएर सुन, खेल्दाखेरि भावना हुनुपर्छ। हलमा हाँसो चल्यो। नेम्बाङ पनि हाँसे, तर त्यो हाँसोको स्वर मिठो देखिएन। त्यो हाँसो व्यङ्ग्यको थियो, जुन नेतृत्वले आफ्नो खेलाडीलाई नचिन्दा गुन्जिएको थियो। अझ ती नेतृत्व नै खेलाडीलाई ठुल्ठुला ज्ञान दिँदै थिए। अनिसाले सायद यही सोचेर होला झट्ट नजर झुकाइन्। उनको अनुहार शान्त रह्यो, बोली रोकियो, तर त्यो मौनता एउटा चोट बन्यो। सायद कहिले नमेटिने तर सधैँ बोकेर हिँडिरहनु पर्ने। के नेम्बाङलाई थाहा छ उनको साफ अन्डर 20 च्याम्पियनसिपमा कति मिनट गोल पोस्ट जोगाइन्? सायद थाहा थिएन र त यो कुरा निस्कियो। यसको केही क्षणपछि महासचिव किरण राईले भाषणमा भने, सेकेन्ड हुनु पनि राम्रो कुरा गरेको हो। पहिला मैत्रीपूर्ण खेलमा यही दशरथ रङ्गशालामा भुटानसँग 2-2 को बराबरी खेलेका थियौँ। अहिले शानदार जित हात पारेर फर्किएको छौँ। फेरि हल हाँस्यो, फेरि एकचोटि नेतृत्व हाँस्यो। खेलाडीले एक एकको बराबरी खेलेको कुरा सम्झाइदिए, तर त्यो हाँसोभित्र पनि एउटै कुरा दोहोरिन्थ्यो, खेलाडीले त खेलेकै छन्, मेहनत गरेकै छन्, तर एन्फामा बसेर गफ हान्नेले त्यो खेलमा गरेको मेहनत देखेको नै छैन। यो घटना एकचोटि मात्रै घटेको होइन, यस्ता विदाई कार्यक्रममा बारम्बार घटिरहन्छ, तर यसले धेरै प्रश्नहरू उजागर गर्छ। राईले भन्छन्, सन् 2031 को फिफा महिला विश्वकप खेल्ने टिम ड्रिम टिम यही हो, तर यो ड्रिम टिम तर यो ड्रिम टिम खेलाडी र नेतृत्वबीचको कति गहिरो दूरी रहेछ। महिनौ प्रशिक्षण गर्ने, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खेलाडीको नामसम्म नसम्झिनु कति गम्भीर कुरा हो। के यस्तो नेतृत्वले साँच्चीकै त्यो टोलीको भविष्यबारे केही सोचेर योजना बनाएको होला त? अनिसा त्यो दिन केही बोलिनन्। उनले टाउको झुकाइन्, हाँसिन् अनि कार्यक्रम सकिएपछि चुपचाप उठेर गइन्। त्यो मौनता शक्तिशाली थियो, किनकि त्यो मौनताभित्र मैदानमा बगाएको पसिनाको मोलले कुनै सम्मान नै थिएन। तर तिनै अपरिचित खेलाडीले भने खेलकुदलाई बारम्बार स्वार्थ पूरा गर्ने माध्यम बनाइरहेका केही पदाधिकारीहरूले इज्जत धक्का दिइरहेकै थिए। एन्फाका नेतृत्वले बारम्बार कार्यक्रम गर्छ, फोटो खिच्छ, माला लगाएर विदाई गर्छ र ठुलो अपेक्षा राख्छ। तर ती सबै क्रियाकलाप त्यो क्षणमा शून्य लाग्छ जब नेतृत्वले आफ्नै टोलीका खेलाडीलाई चिन्न सक्दैन। त्यो गल्ती स्मरणको कमजोरी होइन, सम्बन्धको ठुलो खाडल हो। त्यो सम्बन्ध जुन एन्फाले कायम गर्न सकेकै छैन। हुन त त्यो सम्बन्ध कसरी स्थापित होस्? अहिलेसम्म एन्फाका कम्प्लेक्सको झ्यालै अगाडि भएको मैदानमा खेलिरहेका खेलाडीहरूको अवस्था बुझ्न अध्यक्ष र महासचिवलाई जाने फुर्सद नै छैन। न त ती खेलाडी कस्तो ब्याकग्राउन्डबाट आएका हुन् र कस्तो प्रदर्शन गरिरहेका छन् भनेर आफ्नो प्रशिक्षकलाई बोलाएर नै सोध्छन्। न ती खेलाडीको समस्या र अध्यक्ष महासचिवलाई साँचो चासोको विषय नै हुन्छ। तर आफ्नो पद जोगाउन र ठुलो अपेक्षा सुनाउन भने यी नै नेतृत्वलाई यस्ता खेलाडीलाई नै माध्यम बनाइरहेका हुन्छन्। खेलाडीहरूले मैदानमा जित्नका लागि धेरै हार सहन्छन्, सामाजिक, सञ्जालगत अनि मानसिक रूपमा पनि। तर नेतृत्वलाई व्यवहारले उनीहरूलाई नचिनिएको अनुहार बनाइरहेका हुन्छन्। सायद त्यो सबैभन्दा ठुलो हार हो र त्यो हार मैदानमा होइन, मञ्चमा हुँदा खेलाडीको मनोबल पनि गिर्दो हो। अध्यक्षले खेल भावनाको शिक्षा दिन्छन् तर खेलाडीको नाम बिर्सन्छन्। महासचिवले खेल हेरेकै छैन तर त्यो टिमबाट विश्वकप जस्तो ठुलो मञ्च पुग्ने भाषण सुनाउँछन्। त्यो सुन्दा लाग्छ एन्फाले अँध्यारोमै विश्वकपमा पुग्ने सपना देखिरहेको छ, किनभने यस्तो ठुलो मञ्चमा पुग्ने त खेलाडीको नियमित मूल्याङ्कन प्रशिक्षण मात्र होइन, पदाधिकारी पनि घुलमिल हुनुपर्छ, दैनिक योजना सुनाउनुपर्छ, खेलाडीको समस्या बुझ्नुपर्छ, धेरै लगानी गर्नुपर्छ र बलियो संरक्षण बनाउनुपर्छ। तर त्यो अहिले एन्फाले भने फुटबल हेरिदिएको र बुझिदिएको जस्तो मात्रै गरिरहेको प्रश्न देखिन्छ। यस्तोमा केही नबुझेको, केही नहेरेको एन्फाले राखेको अपेक्षा र सुनाएको योजना हावादारी मात्रै हो कि यथार्थ पनि हो भनेर बुझ्न खासै गाह्रो नपर्ला। वेल दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ? खेलपाटी.कमले लेखेको चाहिँ, खेलपाटीले लेखेको एकदमै यो चाहिँ राम्रो कुरा हो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। हाम्रो खेलाडीहरूलाई अहिलेसम्म पनि एन्फाले बुझ्न सकेको छैन। अब ठुल्ठुला कुराहरू, गफहरू गरिरहेको हुन्छ होइन। ड्रिम एउटै 2031मा विश्वकप खेल्ने, जुन चाहिँ हामी एएफसी क्वालिफायर्स हुन सक्दैनौँ, विश्वकपको कुरा गरिरहेको छ। तर त्यो विश्वकप पुग्नका लागि हामीले हाम्रो खेलाडीहरूलाई चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ पुर्याउनुपर्छ, के के गर्नुपर्छ उनीहरूको लागि भन्ने कुरा चाहिँ एन्फाले कहिले सोच्ने? जब त्यो कुरा सम्भव हुन्छ अनि मात्रै हामी त्यो ठाउँमा पुग्न सक्छौँ। तर यो कुराको अत्तो पत्तै छैन, तर गफ भने ठुल्ठुलो हुन्छ। वेल दर्शकबिन, यसको विषयमा तपाईँलाई के लाग्छ जसो चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।